जय मसीह। म विश्वास गर्छु कि परमेश्वरको उपस्थितिमा यहाँहरू रमाउँदै हुनुहुन्छ भनेर। हालेलुया। जोस घटेको हो? जोसलाई अगाडि लिएर आउनु होला है। हामी पवित्र आत्मा पाएको व्यक्ति नि। म हिजो वचनहरू एकदमै सुन्दै थिएँ अनि एकदमै स्टडीको कुराहरूमा जाँदै गर्दाखेरि अनि पवित्र आत्मा पाएको व्यक्तिहरू केवल अन्य भाषा बोल्ने अनि आराधना र परमेश्वरलाई वर्सिप गर्दाखेरि मजाले प्याट प्याट पारेर ताली बजाउने मात्रै होइन। हेर्नुहोस् है, पवित्र आत्मा पाएको व्यक्तिहरू उत्साहितको साथ एकैचोटि उच्च चरममा जोसिलो हुने पवित्र आत्माले हामीलाई त्यस्तो बनाउनुहुन्न अरे। जब पवित्र आत्मा हामी भित्र आइसकेपछि नि उहाँले एउटा कुरालाई कस्तो राम्रोसँग भन्नुभएको थियो, पवित्र आत्माको सुट। हेर्नु है, पवित्र आत्माको सुट, पवित्र आत्माको कोट, नेपालीमा चाहिँ कोट भन्छ है, कोट। जब तपाईँले त्यो कोट लाउनुहुन्छ नि, अनि पवित्र आत्माको कोट लगाइसकेपछि त्यो व्यक्तिको लागि चाहिँ केही कुरा पनि असम्भव देख्दैन अरे क्या त्यो व्यक्तिले। हेर्नुहोस् है, उच्च अधिकारीले आफ्नो युनिफर्म है लगाइसकेपछि उसको लागि चाहिँ एउटा यस्तो साहस आउँछ अरे क्या, मानिसहरूले अपराध गर्यो, पाप गर्यो, त्यसलाई लिएर खोचिहाल्छु भन्ने कुरा त्यसको दिमागमा आइहाल्छ अरे क्या। अनि पवित्र आत्माको कोट लाउने व्यक्ति चाहिँ अन्य भाषाहरूमा, प्रार्थनाहरूमा, आराधना र वर्सिपमा मात्रै जोसिलो हुँदैन अरे। त्यो चाहिँ हरेक समय चाहिँ पवित्र आत्मासँग रहिरहन्छ अरे। हालेलुया, हालेलुया। अनि आज चाहिँ हामी अब समय त एकदमै कम्ती भइसकेको छ, अनि त्यो कारणले गर्दाखेरि हामी छोटो छोटो तवरले परमेश्वरको वचनलाई सिक्नेछौँ। अनि आजको हामी वचनलाई हेर्नेछौँ भजन सङ्ग्रह 32 अध्यायलाई। हामी भजन सङ्ग्रह 32 अध्यायलाई हेर्नेछौँ। अनि आजको वचनको विषय चाहिँ मैले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले के कुरालाई दिनुभयो भन्दाखेरि चाहिँ पापसँग सानो सम्झौता गर्दा त्यसको चाहिँ ठुलो ठुलो परिणाम हुन्छ अरे। हेर्नुहोस् है, पापसँग हाम्रो सानो सम्झौता हामीले गऱ्यौँ भने त्यसको परिणाम चाहिँ एकदमै ठुलो हुन्छ अरे है। त्यो कारणले गर्दाखेरि आज भजन सङ्ग्रहको पुस्तकबाट म केही कुराहरू तपाईँको सामु लिएर आउँछु। तपाईँले पाउनुभयो भने आफ्नो ठाउँमा तपाईँले आमेन भन्न सक्नुहुन्छ। हाम्रो वचनको लागि प्रार्थना भइसकेको छ। हाम्रो आन्टीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। हामी भजन सङ्ग्रह 32 अध्यायको हामी 1 देखि लिएर हामी 5 सम्म हेर्नेछौँ। यो चाहिँ दाउदले कस्तो अवस्थामा चाहिँ परमेश्वरलाई पुकारा गरिरहेको छ भन्दाखेरि यो भजन चाहिँ उसले आफ्नो जीवनबाट एउटा पश्चातापको कुरालाई निकाल्दैछ। दाउदको मस्किल भन्ने भजन भनेर लेखेको छ। अनि पाप क्षमाबाट हुने सुख पनि भनेर लेखिएको छ। म एक पदलाई पढिदिनेछु है। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। 2मा हाम्रो एनबिएस बाइबलमा चाहिँ यसरी लेखिएको छ। हामीसँग सबैजनासँग अहिले एनबिएस बाइबल छ है। म यही पढिदिनेछु र पछि फेरि अर्को पढ्छु है। दुई पद हेर्नु होला है, एकदमै ध्यान दिनु होला है। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। अनि टिबिएस बाइबलमा कसरी लेखिएको रहेछ भन्दाखेरि है, जसले पाउनु भएको छैन तपाईँको आफ्नो साथीलाई तपाईँले सहयोग गरिदिनुहोस् है। टिबिएस बाइबलमा के लेखिएको रहेछ भन्दाखेरि हेर्नु होला है, धन्य त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न, जसको आत्मामा छल छैन। यो चाहिँ टिबिएस बाइबलमा भनेको, अघि चाहिँ मैले एनबिएस बाइबलमा पढेको है 2 पद चाहिँ। अब 3 पद पढ्दैछु म। जब म मौन रहे, दिनभरिको मेरो करुण क्रन्दनले मेरो हाडहरू खिएर गए। हेर्नुहोस् है 4 पदमा, किनकि दिन रात तपाईँका बाहुलीको भार ममाथि रह्यो, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आमेन, हालेलुया, हालेलुया, हालेलुया। म विश्वास गर्छु पढ्दा पढ्दै तपाईँले बुझ्नु भएको छ भनेर। अब म तपाईँहरूलाई 2 मिनट एउटा अनुरोध गर्न चाहन्छु है। परमेश्वरले हामीलाई जीवन दिनुभएको छ है, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। हामीसँग सबैभन्दा ठुलो कुरा हामीसँग हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले हेर्नुहोस् कि तपाईँको वरिपरि खाली ठाउँ छ कि प्याक छ होला? खाली छ, खाली छ। यदि तपाईँहरू घोडा टेक्न सक्नुहुन्छ भने तपाईँको खाली ठाउँको लागि तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु अर्को हप्ता आउँदाखेरि तपाईँले यो खाली ठाउँलाई भर्नुपर्छ भनेर। हामी 2 मिनट प्रभुसँग प्रार्थना गरौँ है त। 2 मिनट हामी प्रभुसँग प्रार्थना गरौँ। अनि यो जिम्मेवारी तपाईँलाई दिएको छ, भरिनुपर्छ भन्ने जिम्मेवारी तपाईँलाई दिएको छ है। प्रभु हामी तपाईँको उपस्थितिभित्र आउँछौँ। प्रभु हामी तपाईँसँग एउटा अनुरोध गर्न चाहन्छौँ। पवित्र आत्मा परमेश्वर प्रभु, आज तपाईँले हामीलाई जीवन दिनुभयो, उद्धार दिनुभयो, मुक्ति दिनुभयो। प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। तर प्रभु तपाईँ देख्न सक्नुहुन्छ प्रभु आज यो ठाउँ चाहिँ खाली छ, संसारको मान्छेहरू बाँचिनुपर्छ। पवित्र आत्मा परमेश्वर आज अन्धकारको शक्तिले खोसेर लिएर गएका ती सबै कुराहरूलाई तपाईँले फिर्ता दिनुहोस् प्रभु। मण्डली खाली हुनु हुँदैन प्रभु। आज अन्धकारले क्लबमा मान्छेलाई लिएर गएको छ, पिकनिक स्पटहरूमा, रमाइलो कुराहरूमा मानिसलाई मोज र मजाको कुरामा उनीहरू भरि भराउँछ, तर मण्डली खाली छ। प्रभु हामी प्रार्थना गर्छौँ यो ठाउँमा रहिकन पवित्र आत्मा परमेश्वर तपाईँले मानिस पठाइदिनुहोस्, तपाईँको आत्मा पठाइदिनुहोस्, नयाँ व्यक्तिहरू तपाईँले पठाइदिनुहोस्। बाँचिनु पर्ने कुराहरू हुनुपर्छ प्रभु, यो ठाउँलाई तपाईँले भर्नुहोस्। पवित्र आत्मा हामी तपाईँको हातमा हामी समर्पण गर्छौँ। पवित्र आत्मा हामी तपाईँमा समर्पण गर्छौँ। पवित्र आत्मा हामी तपाईँमा समर्पण गर्छौँ। पवित्र आत्मा हामी तपाईँमा समर्पण गर्छौँ। तपाईँले सहायता गर्नुहोस्। धन्यवाद तपाईँ पवित्र आत्मा परमेश्वरलाई। म विश्वास गर्छु येशूको नाममा प्रभु तपाईँले मानिसहरूलाई पठाउनु हुनेछ भनेर, येशू प्रभुको नाममा आमेन। हुन्छ, प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। आज एउटा जिम्मेवारी तपाईँलाई प्रभुले दिनुभएको छ। तपाईँको प्रार्थना प्रभुले सुनेर तपाईँलाई उत्तर दिनुभएको होस्। अर्कोचोटि आउँदाखेरि तपाईँको नजिकै साथी होस्। हालेलुया, हालेलुया। हुन्छ, हेर्नुहोस् हामी फेरि वचनमा जानेछौँ। भजन सङ्ग्रह 32 यहाँ भनिरहेको छ, के भनेको छ भने अपराध, अर्को पाप भनेको छ। अनि अर्को तपाईँले 2 पदमा जाने हो भने अधर्म भनेर भनेको छ। अनि यो हाम्रो एनबिएस बाइबलमा चाहिँ त्यस्तो राम्रोसँग शब्दलाई चयन गरेको छैन है, शब्दलाई चयन गरेको छैन। अनि टिबिएसमा चाहिँ चयन गरेको रहेछ। अनि त्यही कारणले गर्दाखेरि मैले टिबिएसको बाइबललाई पढ्दैछु। 2 पदमा झन्डै झन्डै लगभग लगभग सबै मिल्छ, तर कतिवटा शब्दहरू चाहिँ मिल्दैन रहेछ है। सायद हाम्रो रोमी दिदीको बाइबलमा चाहिँ मिल्न सक्छ, टिबिएस बाइबल हो भने। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न, जसको आत्मामा छल छैन। हेर्नुहोस् है, म आज के कुरालाई गर्न चाहँदैछु भन्दाखेरि पापको कुरालाई, अर्को के कुरालाई भन्दा अधर्मको कुरालाई, अर्को के कुरालाई भन्दाखेरि अपराधको कुरालाई। हेर्नुहोस् है, हामी थुप्रोचोटि हामी प्रभुको रगतले, येशू ख्रीष्टको रगतले धोइएको र पवित्र जाति हो भनेर हामी आफैले आफैलाई घोषणा गर्दै बसेको मानिसहरू हो हामी। तर हाम्रो जीवनमा किन प्रभुको चाहिँ काम भइरहेको छैन? किन प्रभुको योजना हाम्रो जीवनमा पुरा हुँदैन है? किन प्रभुले चाहिएको जस्तो प्रभुले भन्नुहुन्छ, म त तिमीहरूको बिचमा किन आएँ भन्दाखेरि तिमीहरूले प्रशस्त जीवन पाओस् भनेर आएको हो नि त। पत्रुसकोमा येशू ख्रीष्ट जानुभयो अनि जाँदै गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, पत्रुस, पत्रुस एकदमै थकित भइसकेको थियो। त्यो ठाउँमा उसले जाल हान्दा हान्दा एकदमै थकित भइसकेको थियो। अनि पत्रुसलाई प्रभुले येशूले भन्नुभयो कि ऊ त्यो गहिरोमा गएर तिमीले जाल हान न। अनि पत्रुसले नाइ नास्ति केही पनि भएन, उसले जीवनभरि के गरिरहेको थियो भन्दाखेरि चाहिँ उसले जाल हानेर त्यो ठाउँमा बसिरहेको थियो। त्यो ताल चाहिँ धेरै ठुलो पनि छैन रे, लगभग लगभग 2 किलोमिटरदेखि 3 किलोमिटरसम्म मात्रै छ अरे। अनि त्यो ठाउँमा थुप्रै मान्छेहरू अरू पनि जाल हान्नलाई, माछा पक्रिनलाई त्यो ठाउँमा बसिरहेको थियो अरे। सुन्नु होला है, कस्तो गहिरो कुरा छ। अनि येशूले भन्नुभयो जाल हान, ऊ त्यो गहिरोमा गएर जाल हान भन्नुभयो। पत्रुसले एक शब्द केही नबोलिकन के गरेको छ भन्दाखेरि उसले त्यो गहिरोमा गएर चाहिँ जाल हानेको छ। जाल हान्दाखेरि जीवनभरि नसमातेको माछा त्यो दिन पत्रुसले समात्यो। हेर्नुहोस् है, त्यो दिन पत्रुसले समात्यो। जीवनभरि ऊ एउटा मछुवा हो, काम गर्न जान्ने व्यक्ति हो। जीवनभरि उसले नसमातेको माछा चाहिँ त्यो बेला समात्यो। उसले समात्दै गर्दाखेरि के भन्दा उसको डुङ्गा भरियो। हेर्नुहोस् है, उसको डुङ्गा भरियो। उसको डुङ्गा भरिसकेपछि उसले कसलाई बोलाउन थाल्यो भन्दाखेरि ए याकुब, ए यूहन्ना आइज। जब ऊ आशिषित भयो नि, ऊ आशिषित भयो, उसले अरूलाई पनि आशिषित बनाउन चाहिरहेको छ। हालेलुया, हालेलुया, हालेलुया। मण्डली भनेको चाहिँ त्यो हो कि जब मण्डली आशिषित हुन्छ, तपाईँ पनि आशिषित हुन एकदमै जरुरी छ। हालेलुया, हालेलुया। तर एउटा ठाउँमा खडा हुनु पर्यो, त्यो भित्र चाहिँ के रहनु पर्यो? रहनु पर्यो। प्रभुको कुरामा चाहिँ के हुनु पर्यो? आउनु पर्यो भनेर चाहिँ आज हामीलाई सिकाइरहेको छ। हालेलुया। त्यो कारणले गर्दाखेरि आज प्रभुबाट हामीले त्यो खालको आशिष, त्यो खालको छुटकारा, त्यो खालको सही जीवन हामीले किन पाइरहेका छैनौँ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 32 भन्दछ कि दाउदले एउटा गहिरो पश्चातापमा ऊ डुबेको छ। हेर्नुहोस् है, दाउद चाहिँ गहिरो पश्चातापमा डुब्दै गर्दाखेरि पाप भनेको चाहिँ के हो भन्दाखेरि एक नम्बरमा लेख्नुहोस् कि तपाईँले पापलाई, पाप भनेको चाहिँ के हो भन्दाखेरि हामी आमाको गर्भदेखि नै पाप लिएर जन्मेका छौँ। हेर्नुहोस् है, हामीलाई झगडा गर्न, नराम्रो कुराहरू गर्नलाई होइन, नराम्रो कुराहरू गर्न मानिसले हामीलाई सिकाउनु पर्दैन। हेर्नुहोस्, हामी भित्र के छ भन्दाखेरि यो डिएनएमा, यो रगतमा के छ भन्दाखेरि पाप लिएर जन्मेका व्यक्तिहरू हामी। हेर्नुहोस् है, पाप नगर भन्दाखेरि पनि हामी के हुन्छ, हामी पापमा चाहिँ के हुन्छौँ, हामीलाई पाप गर्न मन लागिहाल्छ। हेर्नुहोस् है, पाप गर्न मन लागिहाल्छ, नराम्रो काम, किनकि हाम्रो स्वभावैले हामी भित्र के छ भन्दाखेरि पाप छ। स्वभाव, हाम्रो रगत, हाम्रो डिएनएमा के छ भन्दाखेरि पाप छ। एक नम्बरमा हेर्नु, त्यो पापले के गर्छ भन्दाखेरि हामीलाई परमेश्वरकोमा जानको निम्ति एउटा बाधा बनेर बस्छ। जबसम्म हामी ख्रीष्टको रगतले हामी धोइँदैनौँ, हामी पश्चाताप, गहिरो पश्चातापमा जाँदैनौँ नि, यो पापबाट हामीले छुटकारा पाउन सक्दैनौँ। पाप डिएनएमा छ। म रिस गर्दिनँ भन्दा मलाई रिस आइरहेको छ, म झगडा गर्दिनँ भन्दा मलाई झगडा आइरहेको छ, कुनै मान्छेको राम्रो कुरा देखेर म लोभ नगरौँ भन्छ मलाई लोभ आइरहेको छ। भन्दाखेरि के हो, के भयो भन्दाखेरि हाम्रो स्वभावैमा, हाम्रो रगतमा, हाम्रो डिएनएमै पाप छ। अनि अर्को कुरा के छ भन्दाखेरि अपराधको कुरा हेर्नुहोस् है। अपराध भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अपराध चाहिँ मान्छेले जानी जानिकन गर्ने गल्तीहरू। अपराध महाशाखा तपाईँलाई थाहा होला नि, अपराध महाशाखा। मान्छेलाई पाप गरिसकेपछि होइन, उसले जानी जानी पाप गर्छ। पाप गरिसकेपछि के हुन्छ? पुलिस आएर समात्छ। कानुन किन बन्यो भन्दाखेरि अपराधको काम गर्नेहरूलाई जेलमा लगेर राख्नको लागि। तपाईँले थाहा पाउनुभयो, पाप भनेको हाम्रो डिएनएमा आएको कुरा, अपराध भनेको चाहिँ हामीले जानी जानी गर्ने गल्ती। सुन्नुहोस् है, अपराध भनेको के हो? हामीले जानी जानिकन गर्ने गल्तीहरू तपाईँले गर्नुभएको छ कि छैन आफैले आफैलाई हेर्नुहोस् है। आज हामी गहिरो कुरामा जाँदैछौँ, समयले भ्यायो भने हामीलाई परमेश्वरले गहिरो कुराहरू हाम्रो जीवनमा खोलिदिनुहुन्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अधर्मको कुरा। तेस्रो नम्बरमा अधर्मको कुरा। अधर्मको कुरालाई चाहिँ इम्पुट भन्छ। हेर्नुहोस् है, इम्पुट यो चाहिँ के हो भन्दाखेरि अधर्म बाइबलमा हामी यत्रो भएर आयो है, यत्रो हुँदै आउँदाखेरि यत्रो गहिराएको कुरा चाहिँ हामीलाई आजसम्म कसैले प्रकट गरिदिएको थिएन। जसलाई परमेश्वरले चाह र इच्छा गर्नुहुन्छ यो कुरा चाहिँ त्यो व्यक्तिको लागि चाहिँ के हुन्छ? खोलिन्छ। हेर्नुहोस् है, अनि यो चाहिँ अधर्म। अधर्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेले चाहिँ प्लान गरेर गर्ने गल्ती। हेर्नुहोस् है, कुनै पनि अपराध हामी त्यहाँ चोर्न जाउँ अथवा हामी छल कपट गरौँ, के गर्ने, उसले चाहिँ प्लान गर्छ, लुकेर गर्छ। लुकेर गर्ने गल्तीहरू सबै पाप हो। फेरि यो कुरालाई याद गर्नुहोस् है, जे जे कुरा तपाईँ लुक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, यो सबै के हो? पाप हो। जबसम्म एउटा व्यक्ति चाहिँ गहिराएको कुराहरूमा जाँदैन नि, यहाँ दाउदले के भन्यो भन्दाखेरि धन्य त्यो व्यक्ति जसको अपराध चाहिँ क्षमा भएको छ र जसको पाप चाहिँ के भएको छ? ढाकिएका छन्। तपाईँ आफैले आफैलाई हामी एकचोटि विचार गरौँ, के मेरो पाप ढाकिएको छ कि छैन होला? मेरो अपराधको कुराहरू के हुँदैछ मेरो जीवनमा? मेरो डिएनएमा म पाप नगरौँ, हामी पवित्र जाति, अरू व्यक्तिहरूले देख्दाखेरि हामी शान्तिमा बस्ने, यिनीहरू झगडा गर्दैन, नराम्रो काम गर्दैन भन्ने व्यक्तिहरू हो। अनि हामी आउँदै गर्दाखेरि हामीले सङ्गति सुरुवात गरिरहेका हुन्छौँ। अनि सङ्गति सुरुवात गर्दै गर्दाखेरि पनि हामी पश्चाताप गरौँ, कतै हामीले गल्ती गरेका छौँ कि। कतिवटा ठाउँमा त पश्चातापको कुराहरूको सेवा र सङ्गति पनि भइरहेको छ, कति ठाउँमा सेवा र सङ्गति पश्चातापको कुरा पनि छैन। भन्दाखेरि आज मान्छेको जीवनमा एउटा व्यक्तिले किन चाहिँ पश्चाताप नगरेको होला है? उसले एउटा गहिराएको कुरालाई किन नभेटेको होला? थुप्रोचोटि के हुन्छ भन्दाखेरि मान्छेहरू आउँछन्, अनि मान्छेहरू आइसके पास्टरहरूले अगाडिबाट हामी पश्चाताप गरौँ, पश्चाताप गरौँ भनेर भन्छन् है। पश्चाताप गरौँ, आज तपाईँको जीवनको त्यो भित्रको कुहिएको कुरालाई निकाल्नुहोस् होइन, अधर्मलाई पापलाई निकाल्नुहोस् भनेर हामी एकचोटि मान्छेहरू आइकन चाहिँ पास्टरहरू आइकन प्रचार गर्छन्। हामी त्यो बेलामा चाहिँ के गर्छौँ थाहा छ? त्यो बेला हामी रुन्छौँ, कराउँछौँ, प्रभु क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर हामी भन्छौँ होइन। हामी यो कुरालाई हामीले दोहोऱ्याइरहेको हुन्छ। योले चाहिँ कस्तो कुरालाई जनाउँदो रहेछ भन्दाखेरि जब नि हामी यो पश्चाताप चाहिँ कस्तो पश्चाताप हो भन्दाखेरि हाँगा काटिएको पश्चाताप। सुन्नु है, हाँगा काटिएको पश्चाताप। कुनै पनि व्यक्तिले परमेश्वरको वचनलाई गहिरो तरिकाले प्रचार गर्यो र तपाईँले त्यसमा प्रचार गर्न थाल्नुभयो भन्दाखेरि चाहिँ त्यो पश्चाताप चाहिँ कस्तोलाई जनाउँदो रहेछ भन्दाखेरि हाँगा काटिएको पश्चाताप। अनि फेरि के हुन्छ भन्दा 2-4 दिनपछि त्यो हाँगाबाट फेरि पलाउनलाई सुरुवात हुन्छ, हेर्नुहोस् है। अनि फेरि सेवा सङ्गति भयो, केही भयो, अनि फेरि हामी पश्चाताप गरौँ भनेर चाहिँ फेरि त्यसले हाँगा काट्छ। अनि फेरि 2-4 दिनपछि त्यो फेरि पलाउँदो रहेछ। उसले याद गर्नुपर्ने कुरा चाहिँ कहाँ हो भन्दाखेरि मैले कहाँ चाहिँ पश्चाताप गर्नुपर्ने हो, याद गर्नु है, मैले कहाँनिर पश्चाताप गर्नुपर्ने हो। ऊ हाँगालाई काटेर पश्चाताप गर्नुपर्ने व्यक्ति होइन कि ऊ चाहिँ मेरो जरा चाहिँ कहाँ छ, मेरो पापको कुरा चाहिँ कहाँबाट सुरुवात भयो, मैले अधर्म चाहिँ कहाँबाट गरेँ, मैले नराम्रो कामको सुरुवात चाहिँ कहाँदेखि भयो मेरो जीवनमा, कहाँबाट त्यो छलको कुराहरू आयो, कहाँबाट के भइरहेको छ होइन। यो कुरालाई हामीले याद गरेनौँ भने के हुँदो रहेछ हेर्नुहोस् है, 2 पदमा भनेको छ के हुँदो रहेछ।
सही र गहिरो पश्चाताप हाम्रो जीवनमा भएन भने, हेर्नुहोस् है, सही र गहिरो पश्चाताप हाम्रो जीवनमा भएन भने के हुँदो रहेछ भन्दाखेरि, धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न, जसको आत्मामा छल छैन। तर यहाँ के भनेको छ भन्दाखेरि चाहिँ अधर्मको लेखा, लेखा। तपाईँले राम्रो काम गर्नुभयो भने नि तपाईँको जीवनको लेखा छ, तपाईँले नराम्रो काम गर्नुभयो भने नि तपाईँको जीवनको लेखा छ। प्रभुले कसैलाई त धर्मी त अधर्मी त यस्तो त्यस्तो प्रभुले कहिले पनि पक्षपात गर्नुहुन्न। म पास्टर, तपाईँ विश्वासी, तपाईँ ढोकामा बस्ने व्यक्ति, तपाईँ जुत्ता चप्पल मिलाउने व्यक्ति होइन। मलाई परमेश्वरले सही व्यवहार गर्नुहुन्छ र तपाईँलाई पनि त्यही व्यवहार हो। उहाँमा चाहिँ तलमाथि तलमाथि हुँदैन। न्याय गर्ने बेलामा फेरि यो कुरालाई हेर्नु, न्याय गर्ने बेलामा, लेखा लिने बेलामा आज एउटा कुरालाई याद गर्नुहोस्। यहाँ एउटा यस्तो हुनुपर्थ्यो कि के हुनुपर्थ्यो भन्दाखेरि तपाईँले याद गर्नु कि हामी यो ठाउँहरूमा र अहिलेसम्मको जीवनमा हामी सही तरिकाले बाँचिरहेका छौँ। तपाईँको जीवनमा पाप छ होला, अधर्म छ होला, तपाईँले लापरवाही तरिकाले तपाईँले आफ्नो जीवनलाई चलाउँदै हुनुहुन्छ होला, होइन? प्रभु भन्ने चिज त प्रभु त हो नि, मण्डलीभित्र मात्रै हो, दुई चारजनाको सङ्गति र सेवाहरूमा मात्रै हो प्रभु प्रभु भनेर तपाईँ एक्लो हुँदा तपाईँ लापरवाही जीवन जिउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँले याद गर्नुहोस्, तपाईँको जीवनमा आजसम्म किन केही पनि भएको छैन, किन केही पनि भएको छैन भन्दाखेरि तपाईँको पापको कचौरा भरिएको छैन। हेर्नुहोस् है, पापको कचौरा भरिनु भन्दा अगाडि तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ। एक दिन त्यो भरेर पोखियो भने बर्बाद हुन्छ। हेर्नुहोस्, अनि आज तपाईँलाई किन केही पनि भएको छैन भन्दाखेरि कोही व्यक्तिले तपाईँको निम्ति चाहिँ प्रार्थना गरिदिरहेको छ। हेर्नुहोस्, तपाईँलाई केही भएको छैन भनेपछि तपाईँ आफ्नो लापरवाही जीवनलाई जिउँदै हुनुहुन्छ, कसैले प्रार्थनामा तपाईँलाई थामेर राखेको छ। हेर्नुहोस् है, आजसम्म तपाईँ हिँड्दाखेरि तपाईँ लड्नु भएन, तपाईँको जीवनमा कुनै पनि अप्रिय घटना घटेको छैन भनेपछि तपाईँको परिवारलाई कसैले प्रार्थनामा थामेर राखेको छ। तर हामी चाहिँ त्यही कुरामा हिँड्दैछौँ भनेपछि अब हाम्रो पापको लेखा भइरहेको छ। हेर्नुहोस् है, हाम्रो पापको लेखा भइरहेको छ। त्यो लेखा चाहिँ परमेश्वरले लिइरहनुहुन्छ, थप्दैछ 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 थप्दैछ। त्यो कचौरा नभरेसम्म तपाईँको जीवनमा केही पनि हुँदैन, केही पनि हुँदैन। यहाँ 2 पदमा के भनेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, परमप्रभुले अधर्मको लेखा परमप्रभुले लिनुहुन्न जसको आत्मामा के छैन, छल छैन रे। हेर्नुहोस् है, छल छैन रे। तपाईँले आफैले याद गर्नुहोस् त एकचोटि, के तपाईँको आत्मामा छल छ कि छैन होला? एकचोटि विचार गर्नुहोस् त। सानो सानो कुरामा, म आज ठुलो कुरा भनिरहेको छैन, हेर्नुहोस् है, म यत्रो कुरामा गइरहेको छु, समयले भ्यायो भने त्यहाँ पनि हामी पुग्ने भनेर। यत्रो कुरामा तपाईँले आफ्नो हृदयलाई हेर्नुहोस् त, मेरो हृदयभित्र छल छ कि छैन होला? मैले छलको कुरा बोलेको छ कि छैन होला? त्यसलाई मैले छल गरेँ कि गरेन? त्यसलाई मैले झुट बोलेँ कि बोलेन? त्यसलाई मैले डाउन गरेँ कि गरेन? आफ्नो हृदयलाई हेर्नुहोस्। म प्रभुको सेवक, म प्रार्थना गर्ने व्यक्ति होइन, मलाई प्रभु चाहिन्छ, मलाई येशू चाहिन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। तर आज तपाईँले बाहिर बाहिर चाहिँ हेर्नुभयो, हेर्नुहोस् है, तपाईँले बाहिर बाहिर हेर्नुभयो, तर आफ्नो हृदयमा हेर्नलाई तपाईँले छोडिदिनुभयो। यो हृदयमा छल छ कि छैन हेर्नुहोस् है। अर्कालाई छल गर्नुको लागि यति हामी आतुरी हुन्छौँ नि, मौका पायो भने हामी छल गरिहाल्छौँ। हेर्नुहोस् है, मौका पायो भने हामी छल गरिहाल्छौँ। म ठुलो कुरामा गएको छैन, सानो कुरामा गइरहेको छु। यो सानो कुराले नि हाम्रो जीवनमा परमेश्वरको ठुलो योजना हाम्रो जीवनमा पुरा हुँदैन रहेछ। तपाईँलाई परमेश्वरले ठुलो योजनाको लागि, ठुलो कुराको लागि परमेश्वरले बोलाउनु भएको छ, तर परमेश्वरले हेर्दाखेरि सानो सानो कुरामा तपाईँ आज्ञाकारी हुनु भएन भने परमेश्वरको योजना, परमेश्वरको बोलाउ, परमेश्वरको कुरा तपाईँको जीवनमा पुरा हुँदैन। जीवनभरि जीवनभरि तपाईँ के हुनुपर्छ भन्दाखेरि जीवनभरि तपाईँ अस्थिरताले चाहिँ हिँडिरहनु पर्ने हुन्छ र तपाईँको जीवनमा कहिल्यै पनि शान्ति आउँदैन। किन भन्दाखेरि तपाईँको भण्डारमा तपाईँले परमेश्वरको वचनलाई भर्नुपर्ने थियो, तर तपाईँको भित्र चाहिँ अलरेडी तपाईँले के गर्नु भइरहेछ, छलहरूलाई तपाईँले के गर्नुभएको छ, भर्दै हुनुहुन्छ। जति तपाईँले अनाज्ञाकारी गर्नुहुन्छ नि यो भण्डारमा भरेको, जति तपाईँ कठोर हुनुहुन्छ तपाईँले यो भण्डारमा भरेको, जति भर्दै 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 नराम्रो काम, नराम्रो कुरा, ईर्ष्या, डाहा, लोभ, लालच, व्यभिचारको कुरा, अनाज्ञा कुरा, जति पनि लापरवाहीको जीवन छ भर्दै भर्दै हुनुहुन्छ। अनि पश्चाताप गर्नु त भन्दाखेरि घोडा त टेक्छ त्यो, तर त्यो व्यक्तिको हृदय फुट्नलाई गाह्रो पर्छ। किन थाहा छ? कठोर भएपछि नि यो हृदय फुट्नलाई धेरै गाह्रो हुन्छ। त्यो मान्छेले जतिसुकै ल्याएर हम्मर ठोकोस्, जे जे ठोकोस्, अह त्यो आफैले आफैलाई के गर्नुपर्ने हुन्छ, परमेश्वरको वचनले भत्काउनु पर्ने हुन्छ। हेर्नुहोस् है, दिन प्रतिदिन ऊ परमेश्वरको वचनले उसको हृदयलाई उसले भत्काउनु पर्ने हुन्छ। भत्काउँदै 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 गइसकेपछि के हुन्छ भन्दाखेरि जो यो हृदयमा तपाईँको जति पनि नराम्रो कुराहरू छ त्यो पखालिँदै पखालिँदै जान्छ र तपाईँले परमेश्वरको वचनलाई भर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। बाइबलमा चाहिँ येशू ख्रीष्टले एकजना यस्तो व्यक्तिलाई भेट्नुभयो। हेर्नुहोस् है, म आफै छक्क परेँ कि हरेक मान्छे चाहिँ छली हुन्छ, हरेक मान्छे अनाज्ञाकारी हुन्छ, हरेक मान्छे हामीलाई के छ सबै पापी हो, सबै नराम्रा काम गर्ने व्यक्ति हो भनेर भन्दै गर्दाखेरि येशूले एउटा व्यक्तिलाई भेट्नुभयो। हेर्नुहोस्, ऊ टाढाबाट आउँदै थियो। हामी यूहन्ना 1:47 तपाईँले हेर्नुहोस् त, त्यहाँ के लेखिएको छ। यूहन्ना 1:47 कसैले पाउनु भयो भने तपाईँले पढिदिन सक्नुहुनेछ। यूहन्ना 1:47 पद।
1:47।
हजुर हजुर। 47 हो, चाँडै पढिदिइहाल्नुहोस् त।
येशूले नथानिएललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इस्राएलीलाई हेरे जसमा कुनै छलै छैन।
आमेन।
आमेन।
ले हेर्नुहोस् है, नथानिएललाई ऊ टाढाबाट आउँदैछ एउटा व्यक्ति, को भन्दा नथानिएल। त्यो व्यक्तिमा के छैन? छल छैन। हेर्नुहोस् है, ऊ टाढाबाट आउँदै गर्दाखेरि हामीले येशू ख्रीष्टले हेर्दाखेरि केलाई हेर्नुहुन्छ होला? तपाईँको आराधनालाई, तपाईँले गरेको आराधनालाई, तपाईँले आजसम्म गरेको विश्वासलाई, तपाईँले आजसम्म गरेको प्रचारलाई, आजसम्म गरेको कुरालाई हेर्नु पर्दाखेरि आजसम्म गरेको कुरालाई तपाईँले परमेश्वरले कसरी हेर्नुहुन्छ होला? येशू ख्रीष्टले टाढाबाट नथानिएल आउँदैछ, आउँदै गएर उसले येशूले त्यो नथानिएलले मेरो नाम नथानिएल पनि भनेको छन्। येशू आफैले के भने ऊ हेर पक्का इजरायली आउँदैछ, को? त्यसको नाम नथानिएल हो, त्यसमा एउटै पनि छल छैन। किन छल छैन भन्दाखेरि उसको हृदयको चाहिँ खतना भएको थियो। हेर्नुहोस् है, रोमीको 2:29 पदलाई हेर्नुहोस् त तपाईँले। किन भन्दाखेरि त्यो मान्छेभित्र चाहिँ 2:29 रोमी 2:29 त्यो मान्छेले चाहिँ के गरेको थियो भन्दाखेरि हृदयको खतना गरेको थियो। हृदयभित्र उसले छललाई, पापलाई, अधर्मलाई, नराम्रो कुरालाई, कुनै पनि कुरालाई राखेको थिएन। आज तपाईँले याद गर्नुहोस् त, तपाईँको आफ्नो जीवनमा तपाईँलाई केले सताइरहेको छ याद गर्नुहोस्। म ठुलो कुरा गरिरहेको छैन, मेरो असल कमाइ भएन भनेर अथवा मेरो असल सेवकाई भएन भनेर अथवा मेरो जीवनमा के भएन भनेर तपाईँ सबैभन्दा ठुलो समस्या के छ तपाईँको हेर्नुहोस् त एकचोटि। मेरो जीवनको सबैभन्दा ठुलो समस्या के हो तपाईँले याद गर्नुहोस्। यो समस्यालाई काट्नको लागि नि तपाईँको हृदयको खतना हुन एकदमै जरुरी छ। हालेलुया, हालेलुया। जो मान्छेको हृदयमा खतना भएको हुँदैन, खतना भएको हुँदैन, परमेश्वरसँग ऊ हिँड्न सिकेको हुँदैन। अघि मैले सुरुमा भने नि, तपाईँले पश्चातापलाई के गर्नुभयो?
हाँगा भनेर काट्नु भयो के। हेर्नुहोस् है, हाँगा भनेर आजसम्म गरेको कुरालाई तपाईँले आफैले आफूलाई याद गर्नुहोस् कि मैले त आजसम्म हाँगालाई मात्रै काटिरहेको रहेछ, त्यहाँबाट त पुरा पलाइरहेको रहेछ। कहिले के पलाउँछ, कहिले के पलाउँछ, कहिले के पलाउँछ, कहिले के पलाउँछ, बार बार घोडा टेक्दै हाँगालाई काट्दै, बार बार घोडा टेक्दै हाँगालाई काट्दै बसिरहेको मात्रै छु। तर मैले केलाई काट्नु पर्ने रहेछ भन्दाखेरि जरालाई काट्नु पर्ने रहेछ। आमेन, आमेन। मैले केलाई काट्नु पर्ने रहेछ? जरालाई काट्नु पर्ने रहेछ। ले हेर्नुहोस्, त्यो जब तपाईँले जरालाई काट्नुहुन्छ नि, अनि जरालाई काटिसकेपछि मात्र हाम्रो जीवनमा परमेश्वरको कुराहरू बग्नलाई सुरुवात हुन्छ। जबसम्म तपाईँले जरालाई काट्नुहुन्न तबसम्म हामीले हाँगालाई मात्रै काट्दैछौँ भने पलाउँछ। यो पालि तपाईँलाई पैसाको एकदमै घटी कमी अभाव भयो, तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभयो, परमेश्वरले तपाईँको जीवनमा मिराकल गर्नुभयो, फेरि 2-4 दिनपछि तपाईँको जीवनमा त्यही समस्या आयो भने तपाईँले यो समस्यालाई चाहिँ जरालाई काटेको होइन कि हाँगालाई काटेको। हेर्नुहोस्, कामको विषयमा, प्रार्थनाको विषयमा, हरेक विषयमा के भइरहेको छ भन्दा यही कुराहरू आइरहेको छ। अब 3 पदलाई हामी हेर्छौँ। जब म मौन रहेँ नि, दिनभरिको मेरो करुण क्रन्दनले मेरो हाडहरू खिएर गए। हेर्नुहोस् है, 32:3 पद। जब म मौन रहे, दिनभरिको मेरो करुण क्रन्दनले मेरा हाडहरू खिएर गए। अब यो ठाउँमा तपाईँले याद गर्नुहोस्, अस्ति पनि मैले अलिकता छुवाएको थिएँ कि यो हाड खिनु एउटा मान्छेको जीवनमा नि, एउटा मान्छेको जीवनमा तपाईँले याद गर्नुहोस् कि धेरैचोटि हामी विश्वासी चाहिँ भनौँ न, अब यो शब्दलाई भन्न मिल्छ कि मिल्दैन, अब के होइन, अशिक्षित, बाइबललाई नपढेको, अरूले सुनाएको भरमा मात्रै विश्वास गरेको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हरेक समय उसले शैतानलाई मात्रै दोष लगाइरहेको हुन्छ। हड्डी दुख्यो भने शैतान, दाँत दुख्यो भने शैतान, टाउको दुख्यो भने शैतान, पेट दुख्यो भने शैतान, फेल भयो भने शैतान, हरेक समय शैतानले गर्यो, शैतानले गर्यो, शैतानले मलाई सेवकाई गर्न दिएन, शैतानले मलाई यो गर्यो, त्यो गर्यो, होइन, विभिन्न थरीका कुराहरू गर्दै गर्दै खालि शैतान शैतान, उठेदेखिको नसुतेसम्म हामी शैतानलाई खालि त्यसलाई मात्रै फोकस गरेको गरे गरे गरे। यो बाबुले तल लुगा छोडिदिनु, ऊ तल बस्छ होला है। खालि शैतानलाई मात्र हामी के गरिरहेको हुन्छौँ, खालि शैतानलाई मात्र हामी क्याउँ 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 गरेर बसिरहेको हुन्छ। अब याद गर्नु होला है, याद गर्नुहोस्, यहाँ दाउदले के भनिरहेको छ याद गर्नुहोस्। मैले दिउँसोभरि दिनभरि मैले करुण क्रन्दनले यस्तोसँग म बसेँ, म बसिरहेको छु, प्रभुलाई मैले आँसु झारेँ। करुण क्रन्दन भनेको डिपली गहिरो कुरामा ऊ गइकन चाहिँ उसले भनिरहेको छ। मैले करुण क्रन्दन यस्तो तालले अरू कसैले नगरेको तालले चाहिँ म तपाईँको अगाडि आउँदै गर्दाखेरि उसले के कुरालाई महसुस गर्यो भने उसको हड्डी चाहिँ खिएको महसुस गर्यो। अब याद गर्नु है, शैतानले थुप्रोचोटि हामीलाई हाम्रो जीवनमा काम गर्दाखेरि उसले जहिले पनि हामीलाई तल डाउन गर्न खोजिरहेको हुन्छ। यो भन्दा 4 पदमा के भन्छ, परमेश्वरको बाहुबल, परमेश्वरको सामर्थ्य हात। हामी कहिले पनि सोच्दैनौँ कि यो दाउदलाई यसको हड्डी किन खियो भनेर। यो हड्डी खिनुको कारण चाहिँ के थियो भन्दाखेरि उसको हृदय चाहिँ कठोर भएको कारणले, ऊ अपश्चातापी हृदयले केही नगर्ने भनेर चाहिँ ऊ बस चुप्पो लाएर मौन बसेको कारणले। राम्रोसँग पढ्नु, केही लेखेको छ, मौन बसेर प्रभुको अगाडि पश्चाताप नगरिकन चुप्पो लाएर यसरी बसेको छ। अनि यो कहाँबाट आयो भन्दाखेरि यो चाहिँ शैतानबाट आएको होइन कि यो चाहिँ परमेश्वरबाट आएको उसको जीवनमा। परमेश्वरले पनि तपाईँको हड्डीलाई खियाउन सक्नुहुन्छ।
परमेश्वरले नि तपाईँको जीवनमा समस्यालाई ल्याउन सक्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा घटी कमी अभावले ल्याउन सक्नुहुन्छ। तपाईँ सही भएन भने कठोर जीवनलाई लिएर तपाईँ सानो कुरामा तपाईँले सही बनाएन भने नि ठुलो कुरामा तपाईँले के गर्नुपर्ने पर्ने हुन्छ, जीवनभरि त्यही कुरामा तपाईँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, एउटा कुरामा तपाईँले सही बनाएन भने नि तपाईँले याद गर्नुहोला, परमेश्वरसँग तपाईँको जीवन सही छैन भने, सुन्नुहोला है, परमेश्वरसँग तपाईँको जीवन सही छैन भने जीवनभरि नै केही न केही कुराले तपाईँलाई पछ्याइरहेको हुन्छ। त्यसले तपाईँलाई शान्ति दिँदैन। तपाईँ सङ्गति आउनुहोस्, अब हामीसँग समय छैन, हामी अर्कोचोटि भनौँ यो कुरालाई, अर्कोदेखि अर्को कुरालाई है। अब तपाईँ सङ्गति आउनुहोस्, तपाईँ प्रार्थना गर्ने व्यक्ति हो। आशाको जीवन, राजा आशाको जीवन यही भएको छ। ऊ एउटा राजा हो है, राजा हो, उसले प्रार्थना गर्न जानेको थियो। परमेश्वरको दृष्टिमा जे कुरा असल थियो त्यही कुरा उसले गरेको थियो, जे कुरा असल थियो त्यही कुरा गरेको थियो। उसको जीवनमा उसले एउटै मात्र मिस्टेक के गर्यो भन्दाखेरि उसले डाँडा डाँडामा बनाएको सानो सानो मन्दिरहरूलाई चाहिँ उसले भत्काएन। उसले सबै काम राम्रो, यति राम्रो राम्रो काम गर्यो, तर डाँडा भएको सानो सानो मन्दिरहरूलाई उसले हटाएन। अनि यही कारणले के भयो भन्दाखेरि उसको जीवनमा जीवनकालभरि नै उसले चाहिँ के गर्नु परेछ, लडाइँ गर्नु परेको छ। सानो कुरालाई नमिलाएको कारणले गर्दा उसलाई धन सम्पत्ति प्रतिष्ठा इज्जत सबै कुरा छ, सबै कुरा छ, तर उसले सानो कुरालाई मिलाएन। सानो पापको परिणाम ठुलो हुन्छ। कचौरा भरिनुभन्दा अगाडि तपाईँ याद गर्नुहोस्, तपाईँ जब कन्सियस भयो, तपाईँले थाहा पाउन थाल्यो, एउटा पानामा लेख्नुहोस्। आजको दिनमा एउटा पानामा लेख्नुहोस् र प्रभु सम्झे अनुसार तपाईँले लेख्नुहोस्, मैले यो बेला यो पाप गरेको थिएँ, यो बेला मैले यस्तो गरेँ, यो बेला मैले यो कुराहरू गर्दै थिएँ, अथवा म यो कुरामा फसिरहेको थिएँ। सबै कुरालाई परमेश्वरसँग माग्नुहोस्। यदि तपाईँले सम्झिनु भएन भने पनि तपाईँ के गर्नुहोस् भन्दा यर्मिया 33:3 तपाईँले माग्नुहोस्। प्रभु तपाईँले भन्नुभएको छ गहिरा र गुप्तको कुराहरू तपाईँले बताइदिन्छु, त्यो प्रकाशको कुराहरू मात्रै होइन, भूत र भविष्य वर्तमानको कुराहरू मात्रै होइन, तर प्रभु मेरो पापलाई तपाईँले देखाइदिनुहोस्। कहाँनिर मैले क्षमा मागेको छैन, कहाँनिर मैले गल्ती गरेँ हो, कहाँनिर मैले नराम्रो काम गरेको। प्रकाशको पुस्तकले के भन्छ भन्दाखेरि तिमी पहिला कहाँबाट खस्यौ त्यो कुरालाई याद गर, कहाँनिर तिमीले ढोका खोलेको थियो पापको निम्ति, अधर्मको निम्ति, अपराधको निम्ति, त्यो कुराको निम्ति तिमीले पश्चाताप गर, गहिरो पश्चाताप। यो चाहिँ मान्छेले गर्यो, उसले आँसु झार्दैछ, म नि झार्छु, अगाडिबाट पश्चाताप गर भनेको छ, आज झगडा परेछ, म त्यो कुरालाई पश्चाताप गर्छु होइन। आजको वचनले हामीलाई सिकाउँछ कि गहिरो पश्चातापको कुरामा हेर्नुहोस्, गहिरो पश्चाताप। तपाईँको जीवनमा आजसम्म ढोका नखोलिएको कुराहरूमा तपाईँले के गर्नुहोस्, आज प्रभुसँग चाहिँ गहिरो पश्चाताप गर्नुहोस्। प्रभुले तपाईँ र मसँग त्यही कुरा माग्नु भएको। हामी जिउँदो छौँ, हामी जिउँदो छौँ, हामी बोल्छौँ, खान्छौँ, पिउँछौँ, हिँड्छौँ, हामीले काम गरिरहेको छौँ, प्रार्थना गर्छौँ, सबै कुरा गरिरहेको छौँ, तर तपाईँले काहीँ न काहीँ गल्तीलाई गरेको कारणले तपाईँको जीवनमा जहिले झगडा परिरहेको छ। श्रीमान श्रीमती नमिलेको कारण, तपाईँको परिवारमा आशिष नआएको कारण, मण्डलीमा आशिष नआएको कारण, मण्डलीमा जागृति नभएको कारण, मण्डलीमा वृद्धि नभएको कारण, आफ्नो छोराछोरीले उन्नति प्रगति नगरेको कारण काहीँ न काहीँ गल्ती छ। हेर्नुहोस्, त्यो कुरालाई प्रभुलाई भन्नुहोस्, प्रभु मलाई देखाइदिनुहोस्, कतै मैले तपाईँमा अनाज्ञाकारी गरेको हो कि, कतै मैले झुट बोलेँ, नराम्रो कुरा बोलेँ, अथवा हृदयमा मैले छल गरेँ। प्रभुलाई भन्नुहोस्, प्रभु चाहिँ सामर्थ्यवान हुनुहुन्छ। आमेन, आमेन। प्रभुलाई भन्नुहोस्, प्रभुको रगतले, प्रभु तपाईँको रगतले मलाई धोइदिनुहोस्, तपाईँको रगतले मलाई धोइदिनुहोस्। हिब्रू 5:7 चाहिँ येशू चाहिँ शरीरमा आउनु भएको थियो। हेर्नुहोस्, शरीरमा आउँदाखेरि उहाँलाई छुटकारा दिनुहुने परमेश्वरलाई उहाँले गहिरो करुण क्रन्दन गरेर आँसुका साथ लडीबुडी गरेर उहाँले पश्चाताप गर्नुभएको थियो। आज प्रभुले हामीलाई सम्झाइरहनु भएको छ कि हाम्रो जीवनको कुराहरू कहाँ कहाँ मिलेको छैन। प्रभुसँग कुरा नमिल्दाखेरि कोहीसँग कुरा मिल्दैन। यो कुरालाई याद गर्नु है, यो कुरालाई याद गर्नु। प्रभुसँग कुरा नमिलेपछि हाम्रो कोहीसँग कुरा मिल्दैन। आमा किन नहोस्, बाउ किन नहोस्, श्रीमान श्रीमती नहोस्, अफिस किन नहोस्, कोहीसँग कुराकानी मिल्दैन हाम्रो। जब प्रभुसँग कुराकानी मिल्छ नि, हरेक ठाउँमा चाहिँ तपाईँ चाहिँ माथि हुन्छ। हालेलुया, हालेलुया। जब प्रभुसँग कुराकानी मिल्छ, हरेक मान्छेहरू जसले तपाईँलाई पेलिरहेछ, जसले तपाईँको विरुद्धमा बोलिरहेछ, ऊ तल तल हुन्छ, तल तल। त्यो कारणले गर्दाखेरि तपाईँले पवित्र आत्माको कोट लाएर हिँड्नुहोस् र भन्नुहोस् हरेक समय, हरेक समय कसैले केही बोल्दैछ, विश्वासीहरूले बोल्दैछ भने म भित्र त येशू हुनुहुन्छ, म भित्र येशू हुनुहुन्छ। कहिले कहिले म आफै विचार गर्छु, येशूले धेरै खानुहुन्छ कि थोरै खानुहुन्छ होला, येशूले कति प्रार्थना गर्थ्यो, कति उपवास बस्नुहुन्थ्यो, कति बाइबल पढ्नुहुन्थ्यो होला, येशू पुरा साथीहरूसँग मजाले बसेर कुराकानी गर्ने हुन्थ्यो कि हुन्थेन होला, होइन? येशू अब रमाइलो कुरा गरेर डान्स गर्दै हिँड्नुहुन्थ्यो, के चाहिँ गर्नुहुन्थ्यो येशू? मैले येशूलाई भित्र हालेपछि के हुनुपर्छ भन्दाखेरि हरेक समय सोच र विचार गर्नुपर्छ। हेर्नुहोस् है, उसै शक्तिशाली बन्न पाइँदैन, उसै शक्तिशाली बन्न पाइँदैन। येशूको विचार, येशूको धारणालाई हेर्नुहोस्। कहिले कहिले म भित्र को हुनुहुन्छ? म भित्र येशू हुनुहुन्छ। कोही व्यक्तिले नराम्रो कुरा बोल्दैछ भन्दाखेरि नि कहिले कहिले हामी श्रीमान श्रीमतीमा कुराकानी गर्दै गर्दाखेरि कहिले कहिले हामी जिस्किने, कहिले के के हुन्छ कुराकानी, अनि बोल्दै गर्दा म के भन्छु, म भित्र येशू हुनुहुन्छ, होइन, म भित्र येशू हुनुहुन्छ, मैले येशूलाई बढ्न दिइरहेको छु। जसले तपाईँलाई आशिष दिन्छ, परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, त्यो व्यक्तिलाई पनि आशिष र तपाईँको जीवनमा पनि आशिष हुन्छ। जसले तपाईँलाई सराप्छ, परमेश्वरले त्यसलाई पनि सराप्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो कारणले गर्दाखेरि हामी सानो कुरा कहाँनिर छ त्यो कुरामा अड्डिन सकेनौँ भने त्यो पापले के गर्छ भन्दाखेरि हाँगा काटेर अगाडि बढेको जस्तै हो, फेरि पलाइरहेको हुन्छ। मैले रिसको लागि पश्चाताप गरेको हो, मैले सानो बन्नको लागि मैले पश्चाताप गरेको हो, मैले नम्र बन्नको लागि पश्चाताप गरेको हो। तर पश्चाताप गरिसकेपछि म दुई चार पाइला अगाडि सरेँ, पछाडि फर्केर हेर्दा चाहिँ त्यही कुरा पलाइरहेको छ भन्दाखेरि त्यो पश्चाताप हुँदैन। त्यो जरालाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। हामी केही समय परमेश्वरसँग हामी घोडामा टेकौँ र अनि यो भित्र पवित्र आत्माको कामहरू हुँदैछ। अनि पवित्र आत्माले तपाईँको दिमागमा, तपाईँको माइन्डमा सम्झाइरहनु भएको छ, तपाईँ नराम्रो व्यक्तिको साथ कहिले पनि नदिनुहोस्। नराम्रो व्यक्तिको सँग तपाईँको बोलीचाली र व्यवहारहरूलाई पनि तपाईँले परिवर्तन गर्नुहोस्, किनकि त्यो कुराले पनि तपाईँको जीवनमा असर गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँ प्रभुसँग यति बेला एकदमै माइटी शक्तिशालीसँग हाम्रो पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ सम्झनुहोस्, प्रभुलाई भन्नुहोस् कि प्रभु, मैले कहाँनिर पश्चाताप गर्न सकिरहेको छैन, आज त्यो कुरालाई म सही पश्चाताप गर्न चाहन्छु। तपाईँको रगतले मलाई धोइदिनुहोस्। मेरो जीवनमा त यति धेरै अनगिन्ती कुराहरू छ, म चाहिँ केही पनि गर्न सक्दिनँ प्रभु। आज तपाईँ परमेश्वरले मलाई क्षमा गरिदिनु भएको होस्। पवित्र आत्मा परमेश्वर, मैले ठुलो स्वरले मैले मेरो आमालाई बोलेँ होला, मेरो श्रीमतीलाई मैले बोलेँ होला, मण्डलीको कोही पनि व्यक्तिलाई बोलेँ होला, मैले प्रभु पैसाको कुरा मैले ठगी कामहरू गरेँ होला। प्रभु म क्षमा माग्छु, म लोभी भएँ होला, म लालची भएँ होला, मैले मेरो श्रीमतीलाई आदर गर्न सकिनँ होला, मैले मेरो श्रीमतीलाई माया गर्न सकिनँ होला, प्रेम गर्न सकिनँ होला। ओ प्रभु, म त्यो सबै कुराको लागि म क्षमा माग्छु। मैले मेरो छिमेकीहरूलाई अनादर गरेको छु भन्दाखेरि पनि म त्यो कुरामा आइकन म पश्चाताप गर्छु। प्रभु, मैले मेरो यो म छोरा भएको एउटा रेस्पोन्सिबिलिटीलाई ओ प्रभु मैले पुरा गर्न सकिरहेको छैन, म यो मण्डलीको एउटा आज्ञाकारी व्यक्ति बन्न सकिरहेको छैन भन्दाखेरि प्रभु म क्षमा माग्न चाहन्छु, मलाई क्षमा गरिदिनुहोस्। म तपाईँको वचनको विरुद्धमा उभिएका कुराहरू छन् भने पनि प्रभु मलाई क्षमा गरिदिनुहोस्। प्रभु तपाईँले मलाई क्षमा गरिदिनुहोस्। मैले आफ्नो क्रुसलाई हल्का बनाएको छु भन्दाखेरि प्रभु मलाई क्षमा गरिदिनुहोस्। म अनाज्ञाकारी छु प्रभु, म अनाज्ञाकारी छु। मैले तपाईँको समयलाई लुटेको छु, मैले तपाईँको कुराहरूलाई लुटेको छु, म अनादर गरेको छु। म भित्र छल छ, म भित्र फाइदा उठाउने कुराहरू छ, म भित्र अरूलाई होच्याउने कुराहरू छ, म भित्र मानिसहरूलाई नराम्रो बनाउने कुराहरू छ। प्रभु आज मेरो हृदयमा आउनुहोस्, आउनुहोस् प्रभु, आउनुहोस् पवित्र आत्मा, यो भित्र पवित्र आत्मा छलको कुरा होइन, तपाईँको कुराले बास गरेको होस् प्रभु, शक्तिशाली कुराले बास गरेको होस् पवित्र आत्मा। म क्षमा दिन चाहन्छु, मेरो बुवालाई म क्षमा दिन चाहन्छु, मेरो आमालाई म क्षमा दिन चाहन्छु प्रभु। म मेरो परिवारको दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, मण्डलीको हरेक विश्वासीहरूलाई म क्षमा दिन चाहन्छु प्रभु। तपाईँले सिकाउनु भएको छ नम्र बन्नको लागि, तपाईँले सिकाउनु भएको छ प्रभु हामीलाई होचिनको निम्ति, तपाईँले हामीलाई होच्याउनु भएको छ प्रभु। हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ पवित्र आत्मा। हामी त्यो जरालाई हामी काट्छौँ हाम्रो जीवनमा, त्यो जरालाई काट्छौँ, हामी जरालाई काट्छौँ, हामी जरालाई काट्छौँ प्रभु। हामी तपाईँको अभिषेक जनहरूलाई हामीले अनादर गरेको कुरामा हामी काट्छौँ प्रभु। हामी अनादर गरेको कुरा, उनीहरूको विरुद्धमा हामी बोलेको कुराहरूमा हामी काट्छौँ, हामी पश्चाताप गर्छौँ। हामी न्याय गर्ने व्यक्ति होइन, तपाईँ हो न्याय गर्ने व्यक्ति प्रभु, तपाईँ हो न्याय गर्ने पवित्र आत्मा, तपाईँ हो न्याय गर्ने, तपाईँ हो न्याय गर्ने पवित्र आत्मा। ओ रामा श्याकाला मारा से रे रे रे। प्रभु, हामी सबै कुराको लागि हामी पश्चाताप गर्छौँ। पवित्र आत्मा, हामी सबै कुराको लागि हामी पश्चाताप गर्छौँ। पवित्र आत्मा, हामीलाई परमेश्वर तपाईँले क्षमा गर्नुभएको होस् प्रभु, हामीलाई क्षमा गर्नुभएको होस्। हामी अनाज्ञाकारी बनेका कुराहरूमा हामी क्षमा माग्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो जीवनमा तपाईँले त्यो गहिरा र गुप्तका पापहरूलाई देखाउनु भएको लागि धन्यवाद। हुन्छ, हामी सबैजना उभिनेछौँ र अन्तिम कोरसलाई गाइकन हामी विसर्जन।
हे हाम्रा स्वर्गका